दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ आजको प्रस्तुति सज्जनवृन्द, जुन मुख्य प्राय व्यक्तित्वहरूलाई काम लाग्न पनि सक्छ। यहाँनिर जसलाई शत्रु बाधा भय, शत्रु लागेर हैरान हुनुभएको छ या कुनै पनि काम कारोबार गर्दाखेरि शत्रुले भन्नै दिँदैनन् या तपाईको चाहिँ कुनै पनि काम कारोबार गर्दाखेरि बाधा नै बाधा उत्पन्न हुन्छ भनेपछि हजुरहरूले यो उपाय गर्न सक्नुहुन्छ। उसो त तन्त्रमा धेरै प्रकारका तन्त्रहरू रहेका छन्। भगवान साम्ब सदा शिवजीले माता पार्वतीलाई जुन गुह्य रहस्य बताउनु भएको छ, गोप्य भन्दा पनि अति गोप्य, जगत जननी भगवती साक्षात माता भगवतीले जगत कल्याणका लागि केही उपायहरू बताउनु भएको छ। उसो त विविध उपायहरू छन्, विभिन्न उपायहरू मध्येमा पनि यो एक सरल उपाय छ शत्रुनाशका लागि, हजुरले गर्न सक्नुहुन्छ। रोग पनि शत्रुनाश हो, रोग पनि शत्रु हो सज्जनवृन्द, र यहाँनिर कोही व्यक्ति व्यक्ति बीचमा पनि शत्रुता रहन सक्छ। त यहाँनिर विशेष गरिकन शत्रु आफै हट्नेछ, यो विधि गर्नुहोला हजुरले, यो उपाय अपनाउनु होला। हजुरको जस्तो सुकै पुरानो शत्रु, नयाँ शत्रु, जस्तो शत्रु हजुरलाई तपाईँको चाहिँ मरिहत्ते गिडगिडाउन बाध्य बनाएको छ भनेपछि त्यस्ता शत्रुहरूको लागि हजुरले यो प्रयोग गर्न सक्नुहुन्छ। उसो त यहाँनिर धेरै उपाय छन्, मैले अघि पनि बताएँ हजुरलाई है। हनुमानका विविध मन्त्रहरू छन्, त्यसपछिबाट तपाईँ शत्रुनाशक मन्त्रहरू छन् पञ्चमुखी हनुमानजीका, र साथसाथमा विशेष गरिकन महाविद्या स्तोत्र, जो महाविद्या यसमा 10वटी देवी हुने गर्दछन्, एकदमै जो शक्तिशाली हुने गर्दछन्, एकदमै शक्ति सम्पन्नले युक्त हुने गर्दछन्। जुन यो महाविद्याकी देवी रहेकी छन् सज्जनवृन्द, शत्रुलाई चुर चुर गर्ने र प्रेत तत्त्वले हजुरको घरमा, हजुरको या कुनै पनि क्षेत्रमा चाहिँ एट्याक गरेको छ या बाधा, कामहरूमा व्यवधान, कामहरू बन्न नदिनु, कामहरूमा अप्ठ्यारो, जहिले पनि तपाईँको चाहिँ बन्यो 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 भन्यो लास्टमा तपाईँको चाहिँ जिरो पोइन्टमा पुगिदिन्छ, काम बन्न सक्दैन। त्यस्तो सिचुएसनमा पनि हजुरले गर्न सक्नुहुन्छ। यदि कसैले को श्रीमान श्रीमती बिचमा कसैले जादु टुना मोहनी या लगाएर आफ्नो बसमा पारेको छ भनेपछि हजुरको कुनै पनि चाहे श्रीमती होस् या श्रीमती होस्, हजुरले भनेको कुरा मान्दैनन् या त कुनै पनि त्यस्तो अथवा हुनसक्छ तपाईँको चाहिँ अनेकौं प्रकारको समस्याहरू, यस्तो सिचुएसनमा पनि गर्न सक्नुहुन्छ। विशेष त यो प्रयोग हजुरले शत्रु नाशका लागि गर्न सक्नुहुन्छ। जुन शत्रुहरूले बाधा व्यवधान पुर्याएका खण्डमा हजुरले यो विधि गर्नुहोला। र जुन व्यक्तिले हजुरको धन खाएको छ, पैसा फसेको छ या पैसा उठेको छैन, उहाँहरूले पनि गर्न सक्नुहुन्छ यो विधि है त। र यो विधि गर्दाखेरि अत्यन्त ख्याल राख्नुपर्ने कुरा के छ त भन्दाखेरि यसमा कसैलाई चोट पुर्याउनको लागि, कसैलाई हानि नोक्सानी आफ्नो व्यक्तिगत स्वार्थका लागि हजुरले नगर्नुहोला। यदि हजुर पीडित हुनुहुन्छ या तपाईँ पीडामा हुनुहुन्छ, जसले हजुरलाई एकदमै तपाईँको चाहिँ पीडित अवस्थामा पुर्याइदियो, जसले हजुरलाई एकदमै सम्पन्नशाली व्यक्तिबाट तपाईँको चाहिँ लो पोइन्टमा, जिरो पोइन्टमा झारिदियो, त्यस्तो अवस्थामा हजुरले गर्न सक्नुहुन्छ। यदि शत्रु लागेको छ, शत्रु जहाँ पनि लाग्न सक्छन्, घरमा लाग्न सक्छन् या अफिसमा लाग्न सक्छन् या हजुरको बिजनेसमा लाग्न सक्छन्, अनेकौं प्रकारको हुन्छ सज्जनवृन्द। यसको विषयमा मैले आज हजुरहरूलाई मुख्यतया बताउनेछु। हजुरहरूले अन्तसम्म हेरेर साथ दिनुहोला। कहाँदेखि हेरेर साथ दिनुहुन्छ कमेन्ट बक्समा जय माता काली लेख्न नभुल्नुहोला। भगवती कालीले कल्याण गर्नुहुनेछ सज्जनवृन्द। काला विनाशिनी भगवती साक्षात जगत जननी काली रहेकी छन्। त यहाँनिर विशेष गरिकन हजुरहरूले गर्नुपर्नेछ पहिलो कुरा भनेको है त आफ्नो इष्ट देवतालाई स्मरण गर्ने, आफ्नो गुरुदेवको मन्त्रलाई स्मरण गर्ने, जप गर्ने, त्यसपछि मात्र यो प्रयोगमा हजुर अगाडि बढ्नुहोला है। हजुरलाई आवश्यक पर्नेछ 7वटा रातो खुर्सानी, त्यहाँ धेरै आवश्यक पर्ने छैन, 7वटा रातो खुर्सानी, त्यसपछिबाट थोरै सर्स्यौँ, पहेँलो सर्स्यौँ है, ख्याल रहोस्, पहेँलो सर्स्यौँ, अलिकति पहेँलो सर्स्यौँ, 7वटा रातो खुर्सानी हजुरले लिनुपर्नेछ। यदि शत्रुले एकदमै धेरै बाधा हजुरलाई काममा अप्ठ्यारो या कुनै पनि तपाईँको चाहिँ प्रसङ्गमा उसले हजुरलाई मर्न बाध्य मृत्यु तुल्य कष्ट दिएको छ हजुरलाई भनेपछि यो विधि बल्ल गर्नुहोला, नत्र आफ्नो व्यक्तिगत स्वार्थ, व्यक्तिगत ईर्ष्याका लागि हजुरले नगर्नुहोला है। यो मैले हजुरलाई बताइदिइसकेको छु। र साथमा हजुरले शत्रुनाशका लागि गर्न सक्नुहुन्छ यो उपाय शत्रु हटाउनको लागि। शत्रुको भागा भाग हुनेछ सज्जनबिन, कहिले दुःख दिने छैन हजुरलाई, फर्केर हजुरको अगाडि शिर झुकाउनेछ, सिधा आँखाले हेर्न सम्म सक्ने छैन। यो विधि गर्नुहोला। र फलामको काँटी 7वटा लिनुहोला, अलि लामो खाले फलामको नयाँ काँटी लिनुहोला है, भर्खरै ताजा। ख्याल रहोस्, त्यो फलामको काँटी किन्दाखेरि हजुरले त्यहाँ पैसाको बार्गेनिङ नगर्नु होला, धेरै पैसा पर्दैन त्यो फलामको काँटीलाई, त्यसमा बार्गेनिङ गर्ने काम चाहिँ नगर्नु होला। जति पैसा भन्छ त्यो पैसा दिनुहोस्, त्यसपछि लिएर आउनुहोस्। 7वटा फलामको काँटी, चाहे 1 इन्च, 2 इन्च, 3 इन्च जत्रो ल्याउनुहुन्छ त्यसमा केही फरक परेन है। र यहाँनिर हजुरले विशेष गरिकन भनेको त्यो जुन खुर्सानी छ र एउटा कालो, ख्याल रहोस् है, कालो रङको मार्कर लिन पनि सक्नुहुन्छ या पेन पनि लिन सक्नुहुन्छ हजुरले। विशेष गरिकन अलिक खुर्सानी चाहिँ रातो खुर्सानी, पाकेको खुर्सानी होइन, जुन तपाईँ सुकेको खुर्सानी हुन्छ त्यो खुर्सानी होइन, रातो भएको तर त्यो सुकेको खुर्सानी चाहिँ नलिनु होला, पूर्ण रूपमा सुकेको नलिनु होला है। सुक्नलाई तयार अवस्थामा भएको जुन लाल लाल रातो देखिन्छ त्यो खुर्सानी अलि मोटो मोटो भएको चाहिँ लिन सक्नुहुन्छ हजुरहरूले। यो विधि गर्नुपर्नेछ कि मङ्गलबारको दिनको रात्रिको समयमा, रात्रि जतिखेर गर्नुहोस्, पवित्र रहनुहोस्, गर्नुहोस्, कि शनिबारको दिनमा, कि औँसीको दिनमा, कि पूर्णिमाको दिनमा गर्नुहोला। यी दिन बाहेक अन्य दिनमा नगर्नुहोस्। त्यसपछि हजुरले त्यो जुन खुर्सानी छ त्यो खुर्सानीमा शत्रुको नाम लेख्नुहोला। 7 चोटि त्यो शत्रुको नाम उच्चारण गरेर त्यो खुर्सानीमा त्यो शत्रुको पछाडिको नाम लेख्नु परेन, अगाडिको नाम लेख्नु सक्नुहुन्छ। पछाडिको नाम लेखे पनि केही फरक पर्दैन। हजुरले जे होस् त्यो शत्रुलाई सम्झिन पनि सक्नुहुन्छ, फोटो पनि राख्न सक्नुहुन्छ अगाडि, केही फरक परेन। र त्यसमा जुन त्यो फलामको सुई हुन्छ या काँटी हुन्छ त्यो बिचको भागमा, ख्याल रहोस् है, बिचको भागमा त्यो शत्रुलाई छुवाएर टच गराएर फलामको काँटीले त्यसमा प्वाल बनाइदिनुहोस्। दायाँ बायाँ दुइटैतिर घुस्ने गरेर बनाउनु होला। यो चाहिँ पहिलो। दोस्रोमा पनि त्यही गर्नुहोस्, तेस्रोमा पनि त्यही गर्नुहोस्, चौथो, पाँचौँ, छैटौँ, सातौँमा पनि त्यही गर्नुहोस्। त्यो फुटा फुटामा छुवाउनुहोस्, 7 चोटि त्यो शत्रुलाई स्मरण गर्नुहोस् है। र एउटा कुनै पात्र या दुना टपरी जेमा भए पनि राख्नुहोस् त्यसलाई। त्यसपछिबाट जुन सर्स्यौँ छ त्यो सर्स्यौँ हातमा लिएर हजुरले भगवती बगलामुखीलाई स्मरण गरेर भगवती बगलामुखीलाई स्मरण गर्नुहोस् या भगवती कालीलाई स्मरण गर्नुहोस्, त्यो शत्रु हटेर जाओस् मेरो जीवनबाट भनेर, या तपाईँको जे इच्छा मनोकामना छ त्यो त्यहाँ गर्न सक्नुहुन्छ। र साथमा यो तन्त्र विधि रहेको छ सज्जनबिन, बिल्कुल तन्त्र विधि रहेको छ, एकदमै ख्याल राख्नु होला। यहाँ झुक्किएर पनि जो व्यक्तिहरू डराउनुहुन्छ उहाँहरूले नगर्दा पनि हुन्छ है। साथमा तपाईँको चाहिँ घुमाएर आफ्नो थर्ड आईमा छुवाएर त्यो सर्स्यौँ शत्रुको शिरमा 7 बार सुल्टोबाट 7 बार उल्टोबाट घुमाएर हजुरले विशेष गरिकन भनेको त्यो जुन खुर्सानी रहेको छ काँटी कोपेको त्यसमा छरिदिनु होला, स्वाट्ट माथिबाट छरिदिनुहोस्। त्यसपछिको विधि बताउँदैछु है मैले, ख्याल रहोस् एकदमै। त्यसलाई बाँधेर रातो कपडा या कालो कपडामा वेष्टित गरेर पिपलको वृक्षको नजिकमा लिएर राखिदिनु होला। पिपलको वृक्षलाई टच नगर्नु होला है। सक्नुहुन्छ धुप पनि त्यहाँ जलाइदिन सक्नुहुन्छ। जति बेला त्यहाँ पिपलको वृक्षमा हजुर पुग्नुहुन्छ, वृक्षको नजिक अलिकति विशेष पूजा आराधना हुने पिपलको वृक्षको नजिक जानु होला। हजुरले विशेष गरिकन भनेको त्यो पिपलको बुटाको नजिक त्यसलाई बाँधेर फोटो लिनु परेन, हजुरले स्मरण गरेर जे होस् त्यसलाई पोटली जस्तो बनाएर त्यहाँ फ्याँकेर गाडेर आउनु होला। गाड्नु परेन, त्यहाँ राखिदिए हुन्छ, जराको मुनि राखिदिनु होला। हजुर थपक्क लाएर पछाडि नफर्केर घर आउनु होला। आइसकेपछि हजुरले थोरै जल लिएर आफ्नो शिरमा दायाँ बायाँ सबै ठाउँमा सेचन गर्नु, थपक्क लाएर सुत्नु होला। यो विधि हजुरले अपनाउनुहोस्, हजुरको शत्रु नाश भएर जानेछन्, यदि हजुरको काममा बाधा, व्यवधानमा बाधा, जहिले होला तपाईँ वर्षौंदेखि जहिले होला तङ मच्चाइराखेको छ, जहिले होला झगडा, जहिले होला कलहको वातावरण मच्चाइराखेको छ भनेपछि हजुरले यो विधि गर्न सक्नुहुन्छ। जय रहोस्, शुभ रहोस्। हजुरहरूलाई पनि यस्तै कुनै समस्याहरू छन् या बाधा व्यवधानहरू अप्ठ्याराहरूमा हुनुहुन्छ भनेपछि अप्ठ्यारोमा हुनुहुन्छ या तपाईँको चाहिँ धन फसाइदिएको छ कुनै शत्रुले, कुनै बाधा व्यवधानमा तपाईँको चाहिँ भनेपछि यसले धन पनि आगमन बनाउँछ सज्जनवृन्द यहाँनिर यो विधिले है। हजुरले यो गर्न नभुल्नुहोला र साथसाथमा कमेन्ट बक्समा लेख्नुहोस् जय माता काली। जो जो हुनुहुन्छ हजुरको कुनै सोध्नु छ या कुनै जानकारी लिनु छ भनेपछि हजुरले 9846647395 WhatsApp नम्बरमा सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्। ओम।